राजाले लालमोहर नलगाएको हुनाले त्यसको चाहिँ वैधानिकतामाथि प्रश्न चिन्ह खडा हुने अवस्था रहेको हुनाले चाहिँ भोलि उहाँसम्मको भूभाग फिर्ता लाउने बहसमा चाहिँ ल्याउनुपर्छ भन्ने लाइटबाट पनि यो कुरा आएको हो भन्ने कुरा चाहिँ उहाँहरूबाटै, उहाँहरूको निकटस्थ स्रोतबाट आएको हुनाले नेपाल चाहिँ महाकालीको कुरा गर्दै भोलि आउन सक्ने भूभागलाई भोलिको परिस्थिति जे पनि हुनसक्छ, भारत कुन अवस्थामा पुग्ने भन्ने कुरा अहिले चाहिँ बडा अन्यल छ। पाकिस्तानसँग पनि अब त्यो अहिलेसम्म चाहिँ बोर्डर क्लियर भएको छैन, एलओसी भनेर चाहिँ गरिरहेछ, लाइन अफ कन्ट्रोल भनेर काश्मीरको विवाद जिउँदका त्यौँ छ। त्यसपछि गएर चाहिँ श्रीलङ्का रिसाएको अवस्था थियो तमिललाई उचालेको कारणले, पछि तमिललाई दबाउने नाममा चाहिँ त्यहाँ चाहिँ राजीव गान्धी मारिएको कुराहरू। अब बङ्गलादेशसँग केही सिमाना विवाद मिलाए तापनि अहिले पनि धार्मिक कुराहरूलाई लिएर चाहिँ द्वन्द्व चलिरहेको छ। त्यस कारण चाहिँ यो सबै स्थिति हेर्दाखेरि भोलि भारतमाथि अमेरिकाले पनि ट्यारिफ बढाइरहेको अवस्था, अरुणाचलको कारणले चाहिँ चाइनाले एट्याक गर्न सक्ने अवस्था, काश्मीरको कारणले चाहिँ पाकिस्तान र बङ्गलादेश मिलेर एट्याक गर्ने अवस्था र यो सबैतिरबाट तिनवटै बन्दरगाहलाई कब्जा गरेको हुनाले भारतलाई अब घेराबन्दीमा पारिसकेको हुनाले भोलि कुनै गडबडी भयो भने भारत छिन्नभिन्न हुने अवस्था छ। सुगौली सन्धिले महाकाली त पुरै हाम्रो बनाएको छ, महाकालीभन्दा पारीको भूभागमा नेपालका राजा र राजाका उत्तराधिकारीले अधिकार छोडेको भनेको छ, महाकालीमा छोडेको भनेको छैन। त्यस कारण चाहिँ त्यो शब्द प्रयोग नगरिकन तेस्रो पक्षको चाहिँ सहयोग लिन सक्ने भन्ने कुरा जुन छ यो भित्र चाहिँ जसरी भारतले अहिलेसम्म चलाकी गरेर धेरै सन्धि सम्झौतामा हामीलाई चुकाउँदै आएको छ, त्यहाँनिर भारतलाई चाहिँ हामी पानी आधा आधाको कुरा नगरिकन अनि त्यसपछि महाकालीको मुहानको कुरा नगरिकन सिधै अर्को विषयवस्तुमा प्रवेश गर्न खोज्नु भनेको चाहिँ भोलि चाहिँ ग्रेटर नेपालको नारालाई सुरक्षित गर्न खोजेको हो। भारतबाट चाहिँ गोरा अङ्ग्रेजहरू चाहिँ गए, तर काला अङ्ग्रेजहरू अहिले पनि कालो मन भएका भन्न खोजेको उनले, वर्णलाई भन्न खोजेको होइन। भारतबाट गोराहरू चाहिँ अङ्ग्रेजहरू, वास्तविक अङ्ग्रेजहरू त गए, तर उनीहरूले सिकाएको संस्कार, बोली, व्यवहार थिचोमिचो गर्ने जुन कुराहरू छ, आफ्नोभन्दा सानो राष्ट्रलाई शोषण गर्ने, कब्जा गर्ने नियत, उपनिवेश बनाउने नियत, जुन बदनियत भन्छु म चाहिँ, त्यो बदनियत भएका मान्छेहरू शासक पनि भइदिए त्यहाँका यो चाहिँ यो नोकरशाहीभित्र पनि होइन, ब्युरोक्रेसीभित्र पनि त्यो खालको सोच राख्ने मान्छेहरूको बाहुल्यता भयो। यो चारैतिर जुन फन्डिङ हुन्छ, जति पनि सशस्त्र समूहहरू बन्छन् यो सार्क मुलुकभित्रका, त्यहाँभित्र केही न केही भारतको हात देखिरहेका, पाकिस्तानमा बेला बेलामा चाहिँ बम ब्लास्ट गराइदिने, किन अजित डोभाल भन्ने जुन अहिले चाहिँ सुरक्षा प्रमुख छन् भारतको होइन, त्यो अजित डोभाल पनि जोगीको भेषमा बसेर पाकिस्तानमा कतिवटा बम पड्काएको भन्ने कुरा त आइरहेछ।
थिङ्क ट्याङ्क राजेन्द्र शर्मा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरसँग आज हामीले विशेष गरेर राजदरबार हत्याकाण्ड, यो अन्तर्राष्ट्रिय स्तरबाट कम हुँदै गइसकेको पेट्रोलियम पदार्थ नेपालमा अझै समस्या उस्तै छ होइन, त्यसपछि नेपाल भारत सीमा विवादमा प्रधानमन्त्री बालेनको अभिव्यक्ति र हालसालै रासोपाको महाधिवेशन लगायत वाम एकताका अन्तरङ्ग कुराकानी म विशेष गरेर हजुरसँग आज छलफल गर्नेछु।
हजुर
सबैभन्दा सुरुवातमा यो नेपाल भारत सीमा विवादमा प्रधानमन्त्रीले जो अभिव्यक्ति दिनुभएको छ नि, त्यो अभिव्यक्तिको अर्थ, त्यसको सन्देश कसरी जान्छ?
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। यसको गहिराइमा गएर बुझ्दाखेरि, किनभने कुनै पनि कुराको विषयमा जवाब दिँदा अलिकति गहिराइमा गएर त्यो तथ्यहरू बुझेर जवाब दिँदा राम्रो हुन्छ भन्ने लागेर मलाई चाहिँ प्रधानमन्त्रीसँग एकदमै राम्रो नजिकको सम्बन्ध भएको, जो चाहिँ एउटा डक्टरेट पनि गरिसक्नु भएको हुनुहुन्छ, उहाँ अभिभावक सरहको मान्छे, उहाँ लगायतका थुप्रै मान्छेसँग त्यो बुझ्ने क्रममा चाहिँ मैले के पाएँ भन्दा दुईवटा कुराहरू यसमा देखियो। एउटा चाहिँ तेस्रो पक्षको पनि हामी सहयोग लिन सक्छौँ अथवा तेस्रो पक्षसँग रहेका प्रमाणहरूको पनि सहयोग लिन सक्छौँ। पहिला चाहिँ हामीले बेलायतको पनि सहयोग लिन सक्छौँ भन्ने कुरा आयो। त्यसपछि गएर अर्को चाहिँ यो राष्ट्रसभाको अधिवेशनको क्रममा फेरि बोलेको कुराहरूमा त्यसलाई क्लियर गर्ने क्रममा होइन, तेस्रो पक्षको मध्यस्थता लिने भनेको होइन, त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ भएका प्रमाणहरू त्यहाँ पनि रहेको हुनाले त्यो प्रमाणहरू पनि मगाएर झिकाएर हेरेर सहयोग लिन सक्छौँ भन्ने कुराको सन्दर्भमा हेर्दाखेरि के देखियो भन्दा यो चाहिँ सीमा विवाद यो सुस्ता र कालापानीसँग मात्रै सम्बन्धित भएन, लिपुलेख लिम्पियाधुरासँग मात्रै सम्बन्धित भएन, यो भोलिको लागि चाहिँ ग्रेटर नेपालतिर पनि त्यो चाहिँ इङ्गित हुनसक्छ तेस्रो पक्षको। किनभने बेलायतको सहयोग लिने भनेको ग्रेटर नेपालसँग जुन पहिला नक्सा थियो, ग्रेटर नेपालको भूभाग थियो, त्यो गुमाइसकेपछिका र त्यो गुमाउनुभन्दा अगाडिका जति पनि सन्धि सम्झौता गतिविधिहरू भएका छन्, पत्रहरू आदान प्रदान भएका छन्, त्यो सबै प्रमाणहरू ल्याएर हेरेर केलाएर चाहिँ गर्ने हो भन्ने हो भने चाहिँ यो सुगौली सन्धिभन्दा अगाडिको स्थिति सिर्जना हुनसक्छ। त्यो सहयोग लिने हो भने त्यसले गर्दाखेरि सिमाना चाहिँ भोलि चाहिँ हेरफेर पनि हुनसक्छ।
अब राप्ती दुन क्षेत्र र पछि गाभिएको अहिलेको चाहिँ मिथिला क्षेत्र जुन छ त्यो क्षेत्रहरू गाभ्ने क्रममा त राप्ती दुन त सम्झौताको आधारमा भयो, मिथिलाञ्चल चाहिँ विभाजित जो भयो, आधा ब्रिटिसमा पर्यो आधा नेपालमा पर्यो हैन। त्यो पर्ने क्रममा त्यति बेलाका जमिनदारहरूको राय पनि लिएर गरिएको छ। त्यो भूभागलाई पनि भोलि यदि चाहिँ टिस्टा र काँक्रासम्मको लिने हो भने मिथिलाञ्चलको के हुने भन्ने प्रश्न उठ्ने भयो। यो कुरालाई केलाएर यदि हेर्ने हो भनेर बेलायतको सहयोग लिने कुराहरूलाई गर्ने हो भने यहाँ के देखियो भन्दाखेरि ग्रेटर नेपालतिर पनि बहस चलाउनु पर्छ भन्न खोजिएको हो भन्ने तर्क एउटा आइरहेको छ भने अर्कोतिर के तर्क पनि आइरहेको छ भने होइन, सिमानामा चाहिँ केही नेपालीहरूले चाहिँ इन्डियाको भूभागहरू पनि प्रयोग गरेको छ, भोगचलन गरिरहेको छ र इन्डियाको तर्फबाट त आर्मीहरू प्रहरी नै राखेर नेपालको भूभागमा पनि कब्जा जमाइएको अवस्था छ। त्यसकारण चाहिँ र त्योभित्र पनि के छ भने गृह मन्त्रालयको प्रतिवेदन अनि त्यसपछि संयुक्त नापी टोलीको प्रतिवेदनले पनि भोगचलनको आधारमा चाहिँ केही केही जनताहरूले यताउता पनि प्रयोग गरिरहेको हुनाले चाहिँ त्यो लाइटबाट चाहिँ केही नेपालले पनि प्रयोग गरेको छ, केही अर्कोले पनि प्रयोग गरेको छ भन्न खोजिएको हो त्यो प्रतिवेदनको आधारमा। किनभने 10 गजा च्यापेर घरहरू बनाउने भोगचलन गर्ने कामहरू त भएको छ, 10 गजाभन्दा यताउता जाने पनि काम भएको छ भन्ने कुराहरू आएको छ। र अर्को तेस्रो तर्क चाहिँ के आइरहेको छ भने यो विषयमा बुझ्दाखेरि र उहाँहरू मार्फत पनि यो उहाँको निकटस्थ स्रोत मार्फत बुझ्दाखेरि पनि के कुरा आयो भने दुइटै वार्तामा ल्याउनको लागि चाहिँ तैँले मात्रै बदमासी गरेका छस् भन्यो भने कोही पनि आउँदैन। त्यसकारण चाहिँ दुइटैको बाटो भएको हुनसक्छ, दुइटैको बाटो भएको छ, त्यसकारण आउनुहोस् दुइटै बसेर समाधान गरौँ भनेर वार्तामा बोलाउने वातावरण बनाउने र बनाइसकेपछि आफ्नो दरा प्रमाणहरू राखेर हाम्रो आफ्नो काम बनाउने त्यो कुटनीति पनि हुनसक्छ भन्ने हिसाबले यो तीनवटा तर्कहरू आइरहेका छन्। र यो तीनवटै तर्कहरूमा चाहिँ के छ त भन्दाखेरि यदि ब्रिटिसको सहयोग लिएर गर्ने समाधान हो भने त फेरि सुगौली सन्धिको पुनरावलोकनको कुराहरू पनि आउन सक्छ र सुगौली सन्धिलाई कानुनी मान्यता दिने कि नदिने भन्ने प्रश्न उठ्न सक्छ। किनभने 1950 को शान्ति तथा मैत्री सन्धिले त्योभन्दा अघिका सन्धिहरू चाहिँ खारेज गरिदिएको अवस्था एउटा कुरा, र सुगौली सन्धिमा पनि के छ त भन्दाखेरि महाकालीको पारीको भूभाग चाहिँ बाट चाहिँ नेपालका राजाहरूले आफ्नो अधिकार छोडेको भन्ने कुरा छ, राजा र राजाको उत्तराधिकारीले। त्यो भनेपछि महाकाली नदी र महाकाली वारीको भूभाग त हाम्रै भयो। अनि महाकालीको मुहानको कुराहरूको हकमा पनि त्यति बेला चाहिँ प्रशासकहरू कुमाउँ गजेट लगायतका ब्रिटिसकालीन नक्साहरू र परिपत्रहरूले पनि त्यति बेला जमिनदारहरूको बिचको विवादहरू जुन ब्यास परगन्ना क्षेत्रको जुन थियो विवाद, त्यति बेला चाहिँ कुमाउँ हेर्ने प्रशासकले पनि त्यसलाई टुङ्ग्याएको छन् फैसला गरेर। त्यो निर्णय अहिले पनि कुमाउँ गजेटमा देख्न सकिन्छ। त्यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि महाकाली मात्रै होइन, यो चाहिँ महाकाली र महाकाली वारीको भूभाग चाहिँ नेपालको हो भन्ने कुराहरू आएको हुनाले त्यो ब्रिटिसहरू कालीन प्रमाणहरूको सहयोग लिनुपर्छ भन्दाखेरि चाहिँ भोलि यो कुराहरू पनि उठ्न सक्छ। किनभने त्यति बेला जुन समयभित्र राजाले अनुमोदन गर्नु पर्थ्यो सुगौली सन्धिलाई, त्यो गरेको छैन, हदम्याद कटाएर चाहिँ त्यसलाई उ गरेको छ, अगाडि बढाएको छ। हदम्यादभित्र चाहिँ त्यो चाहिँ अनुमोदन नभएको हुनाले, राजाले लालमोहर नलगाएको हुनाले त्यसको चाहिँ वैधानिकतामाथि प्रश्न चिन्ह खडा हुने अवस्था रहेको हुनाले चाहिँ भोलि उहाँसम्मको भूभाग फिर्ता लाउने बहसमा चाहिँ ल्याउनुपर्छ भन्ने लाइटबाट पनि यो कुरा आएको हो भन्ने कुरा चाहिँ उहाँहरूबाटै, उहाँहरूको निकटस्थ स्रोतबाट आएको हुनाले नेपाल चाहिँ महाकालीको कुरा गर्दै भोलि आउन सक्ने भूभागलाई, भोलिको परिस्थिति जे पनि हुनसक्छ, भारत कुन अवस्थामा पुग्ने भन्ने कुरा अहिले चाहिँ बडा अन्यल छ। अहिले भारतमाथि एकदमै ठुलो सङ्कट आउनेवाला छ। किन आउनेवाला छ भने अमेरिकासँग पनि भारतको अहिले राम्रो सम्बन्ध छैन, ट्यारिफ बढाइदिएको छ र चाइनाले भारतलाई घेरिसक्यो। कसरी घेरिसक्यो भने यो एकदम दूरदर्शी रूपले प्रधानमन्त्रीले सोचेको जस्तो मैले महसुस गरेको छु। किनभने भारत छिन्न भिन्न हुने अवस्थामा चाहिँ एकदम निकट रहेको भन्ने कुरा चाहिँ कुन परिस्थितिले देखाइरहेछ भने अरुणाचल प्रदेशलाई चाइनाले चाहिँ अहिलेसम्म आफ्नो नक्सामा गाभिरहेछ, आफ्नो देश हो भनिरहेछ, उसलाई लिन खोजिरहेछ र केही अरुणाचलको केही भाग र अक्साई चिनको केही भाग त 1962मा कब्जा गरेर लिएकै हो चाइनाले, इन्डियाले केही गर्न सकेन। त्यति बेला अमेरिकाले पनि इन्डियालाई सहयोग गरेन, रसियाले पनि सहयोग गर्न चाहेन, इन्डिया हेरेको हेरै भयो, हार्यो, सो भूभाग चाहिँ चाइनाले कब्जा गर्यो। अहिले अरुणाचल प्रदेश आफ्नो नक्सामा गाभिसकेपछि त्यो भूभाग हामीलाई चाहिन्छ भनेर चाइना चाहिँ 80 किलोमिटरभित्र आइसक्यो। कहाँको भन्दाखेरि चिकन नेकको। त्यो कसरी भन्दाखेरि चाहिँ अब भोलि जे पनि हुनसक्छ भनेर त्यो वार्ता गर्ने ठाउँ चाहिँ राखेको जस्तो मलाई लाग्यो प्रधानमन्त्रीले। त्यो कसरी भन्दाखेरि पाकिस्तानको ग्वादर बन्दरगाह जुन छ, ग्वादर पोर्ट चाइनाको कब्जामा आइसक्यो सम्झौतै गरेर। श्रीलङ्काको यो हम्बलटोटा भन्ने छ, त्यो चाहिँ पनि एग्रिमेन्टै गरेर लगभग 90 वर्षभन्दा बढी समयको लागि एग्रिमेन्ट गरेर चाइनाले लिइसक्यो।
अब अमेरिकाले जुन गाडेको थियो, जहाँ जेनजी विद्रोह भयो जुन कारणले भनिन्छ बङ्गलादेशमा, त्यहाँको मोङ्ला पोर्ट जुन छ, मोङ्ला चाहिँ बन्दरगाह, त्यो मोङ्ला बन्दरगाह चाहिँ एकदमै सामरिक सुरक्षाको दृष्टिकोणले चिकन नेकलाई बचाउने दृष्टिकोणले धेरै महत्त्वपूर्ण थियो इन्डियाको लागि। त्यो मोङ्लाको केही भाग इन्डियामा पनि पर्छ, बङ्गलादेशमा पनि पर्छ। त्यो धेरै ठुलो नाका हो, सामुद्रिक नाका। त्यो नाका पनि अहिले चाहिँ पछिल्लोचोटि चाइनाले सम्झौता गरेर लिइसक्यो। अब भुटानसँग खटपट परेको कारणले भुटानले चाहिँ यो पर्खा लगाउन सुरु गरेको यहाँ सबैलाई जगजाहेरै छ। भुटानले फुलसोलिङ, गोम्टु लगायतका म केही समय अगाडि मात्रै गएर मैले हेरेको छु र त्यहाँको फोटो भिडियो पनि मैले खिचेको छु। उसले पर्खाल लगाउन सुरु गरिसक्यो। अहिले मेन मेन सहर अथवा मानव बस्ती भएको ठाउँमा पर्खाल लगाउने इन्डियासँगको बोर्डरमा, त्यसपछि अरू चाहिँ पछि लगाउने भनेर पर्खालै लगाउन लागेको अवस्था। अब नेपालसँग चाहिँ सीमा विवाद बढेको बढै छ, बढेको बढै छ र इन्डियामा चाहिँ के छ त भन्दाखेरि अहिले ग्रेटर यो नागाल्यान्डको कुराहरू आइरहेको छ। त्यसपछि गएर इन्डियाले जुन बनायो इस्ट एक्ट पोलिसी भन्ने जुन थियो, त्यो चाहिँ ग्रेटर यो निकोबार भन्ने चाहिँ एउटा चाहिँ प्रोजेक्ट चलाउन खोजिरहेको थियो सुरक्षाको दृष्टिकोणले आफ्नो पूर्वी क्षेत्रलाई चाहिँ पकड बनाउनुको लागि। किनभने ब्रिटिसहरू पनि पूर्व कलकत्ता हुँदै छिरेको हुन् इन्डियामा, पूर्वैबाट चाहिँ धेरै खतरा छ भन्ने कुरा आइसकेपछि अब चाइनाले चाहिँ जब बङ्गलादेशको बन्दरगाह आफ्नो कब्जामा लियो सम्झौता गरेर, अब चिकन नेक जुन भन्छ इन्डियालाई चाहिँ सेभेन सिस्टरलाई जोडेको जुन चिकन नेक भन्छ यो सिलिगुडी करिडोर धेरै महत्त्वपूर्ण, त्यो चाहिँ ब्लक हुने बित्तिकै उतातिरको सम्पूर्ण राज्यहरू कटअप हुने अवस्था रहन्छ, उसको चाहिँ लाइफ लाइन नै समाप्त हुने अवस्था देखिन्छ। त्यो टार्गेट गरेर चाइना चाहिँ अब इन्डियाको नजिक छिरिसक्यो, दक्षिण के अरे पूर्वीतिरबाट पनि, जहाँबाट 80 किलोमिटर मात्रै देखिन्छ त्यो चिकन नेक, जहाँ अहिले चाहिँ चाइनाले कब्जा गर्यो पछिल्लोचोटि, अब त्यहाँ आयो भनौँ न। यसरी सबैतिर घेराबन्दीमा परेको इन्डियामा अब खालिस्तानीहरूले चाहिँ छुट्टै राज्यको माग गरिरहेछन्, जुन चाहिँ अहिले क्यानाडामा अखाडा बनाएर बसिरहेछन्। केही समय अगाडि इन्डियाको मान्छेहरूले, जासुसहरूले त्यहाँको एउटा लिडरलाई मारेको कारणले झन् एग्रेसिभ छन्। त्यसै गरी चाहिँ दक्षिणतिरको पनि एउटा माहौल छ, रामलाई मान्ने कि रावणलाई मान्ने भन्ने ग्रुप छ, त्यो छुट्टै ग्रुप छ। नागाल्यान्डको छुट्टै असन्तुष्टि छ, भाषाको विवाद छ, बिहारीहरूलाई हटाऊ भनेर चाहिँ जुन मुम्बईबाट चाहिँ अभियान चलाए 2 वर्ष अगाडि, त्यो एउटा चाहिँ फरक खालको वातावरण छ। अब यता सेभेन सिस्टरलाई चाहिँ कटअप गर्ने ढङ्गले चाहिँ चाइना नजिक आइरहेको अवस्था छ अरुणाचल लिनको लागि। अरुणाचल लिने क्रममा त सेभेन सिस्टरलाई कटअप गरेर यो चाहिँ करिडोर कटअप गर्ने बित्तिकै गोर्खाल्यान्ड जाग्नेवाला छ। अहिले गोर्खालीमाथि भएको जुन दमन छ, जुन भुटानभित्र भएका कुराहरू पनि बाहिर आइरहेका छन् र अहिले गोर्खालीहरूको लागि चाहिँ जुन अधिकार दिएको थियो त्यहाँको जमिन भोगचलन गर्ने आदि इत्यादि, बिस्तारै बिस्तारै अहिले कार्ड, आधार कार्डहरू उसको वैधानिकतामाथि प्रश्न उठाएर गोर्खाली समुदायमाथि जुन अलिकति थिचोमिचो अहिले पछिल्लो अवस्थामा सुरु भएको छ, त्यसले गर्दाखेरि गोर्खाली समुदायले पनि अब डुवर्स एरियादेखि लिएर सिक्किम, दार्जिलिङ जहाँ गोर्खालीहरूको बाहुल्यता छ, भुटानको दक्षिण बेल्ट 10 किलोमिटरसम्मको त्यो सबै हामी चाहिँ गाभिएर आएको यो हो, हामी चाहिँ कुनै बसाइसरेर आएको होइन। दार्जिलिङ चाहिँ पहिला नेपालै थियो होइन, इन्डियामा यो त्यति बेलाको इन्डियामा गाभ्ने इस्ट इन्डिया कम्पनीले गाभेको कारणले हामी यहाँको अहिले हामीलाई त्यो किसिमको भेदभाव हुन्छ भने हामी छुट्टै राज्य माग गर्छौँ भनेर त्यहाँको चाहिँ केही नेताहरू अगाडि आइसकेको अवस्था छ। यो स्थितिमा भोलि गन्जागोल भएर पाकिस्तानसँग पनि अब त्यो अहिलेसम्म चाहिँ बोर्डर क्लियर भएको छैन, एलओसी भनेर चाहिँ गरिरहेछ, लाइन अफ कन्ट्रोल भनेर काश्मीरको विवाद जिउँदका त्यौँ छ। त्यसपछि गएर चाहिँ श्रीलङ्का रिसाएको अवस्था थियो तमिललाई उचालेको कारणले, पछि तमिललाई दबाउने नाममा चाहिँ त्यहाँ चाहिँ राजीव गान्धी मारिएको कुराहरू। अब बङ्गलादेशसँग केही सिमाना विवाद मिलाए तापनि अहिले पनि धार्मिक कुराहरूलाई लिएर चाहिँ द्वन्द्व चलिरहेको छ। त्यस कारण चाहिँ यो सबै स्थिति हेर्दाखेरि भोलि भारतमाथि अमेरिकाले पनि ट्यारिफ बढाइरहेको अवस्था, अरुणाचलको कारणले चाहिँ चाइनाले एट्याक गर्न सक्ने अवस्था, काश्मीरको कारणले चाहिँ पाकिस्तान र बङ्गलादेश मिलेर एट्याक गर्ने अवस्था र यो सबैतिरबाट तिनवटै बन्दरगाहलाई कब्जा गरेको हुनाले भारतलाई अब घेराबन्दीमा पारिसकेको हुनाले भोलि कुनै गडबडी भयो भने भारत छिन्नभिन्न हुने अवस्था छ। त्यो बेलामा हामीले चाहिँ पुराना खारेज भइसकेका सन्धि सम्झौतालाई लागू गर्नुपर्छ भनेर हामीले चाहिँ बेलायतको मध्यस्थतामा अथवा बेलायतको सहयोगमा हामीले ग्रेटर नेपालतिर पनि जान सक्ने अवस्था रहेको हुनाले त्यो ठाउँ बाँकी राखेको भन्ने कुरा पनि बुझिन्छ यहाँनिर चाहिँ।
जस्तो प्रधानमन्त्रीले नि जसरी चितवनमा गएर जसरी बोले, हामी तेस्रो देशको मध्यस्थता खोजेको होइनौँ भन्ने, त्यो साँच्चै कूटनीतिमा त्यसलाई कसरी बुझ्ने सर्वसाधारणले?
होइन, पहिला चाहिँ बोलिहाल्नुभयो होइन, भारतले पनि मिचेको छ, नेपालले पनि मिचेको छ भनियो, तर नेपालले चाहिँ नेपाल सरकारले आधिकारिक निर्णय गरेर कुनै सुरक्षा निकाय वा सरकारी कार्यालयहरू खोलेको त छैन, त्यस कारण नेपालले मिचेको भन्न मानिँदैन। जनताले भोगचलन गर्ने कुरामा यताउता भएको रहेछ भने त्यो छुट्टै विषयवस्तु हो, त्यो सरकारले वा नेपालले गरेको भनेर अर्थ गर्न मिल्दैन।
त्यो चाहिँ एउटा भाषा सच्याउनु पर्ने अवस्था त्यहाँनिर देखियो एउटा भने। अब त्योभन्दा अगाडि चाहिँ जुन प्रयोग भएको छ, हामी तेस्रो पक्षको पनि सहयोग लिन सक्छौँ भन्ने भन्न सन्दर्भमा हो। त्यो सहयोग भनेको मध्यस्थता होइन, त्यो सहयोग भनेको त्यहाँ ब्रिटिसकालीन त्यहाँका प्रमाणहरू हामीले मागेर हेरेर चाहिँ गर्नुपर्ने भएको हुनाले होइन, त्यसको सहयोग लिन सक्छौँ भनेर त्यो भाषालाई प्रष्ट गरेको देखिन्छ। तर त्यो भाषालाई हेर्दै जाँदाखेरि अघि मैले जुन भने ग्रेटर नेपालतिर चाहिँ जान खोजेको, ग्रेटर नेपालको नारालाई जोगाउन खोजेको भित्री आशय चाहिँ त्यहाँनिर देखिन्छ। यदि लिम्पियाधुरा र लिपुलेखको कुरा मात्रै हो र सुस्ताको कुरा मात्रै हो भने द्विपक्षीय वार्ता वा कुरा मिलेन भने हामीले होइन संयुक्त राष्ट्रमा हामीले उजुरी हाल्ने आदि इत्यादि कुराहरू धारा 1 अनुसार चाहिँ विवाद आयो भने त समाधान गर्नको लागि त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घलाई अधिकार दिएकै छ, त्यो अधिकार प्रयोग गर्नलाई आह्वान गर्न सकिन्थ्यो भन्ने कुरा आउन सक्थ्यो। तर यहाँ के आइदियो भन्दाखेरि ब्रिटिसहरूको नक्साको सहयोग लिने भनेको त सुगौली सन्धि अवैध छ, जुन खारेज पनि अवैध के मानेमा भन्दाखेरि एउटा कुरा चाहिँ राजाले तोकिएको समयभित्र त्यसलाई अनुमोदन गरेका छैनन्, मान्यता दिएको छैनन्, त्यहाँ निश्चित समय तोकिएको थियो। सम्झौता भइसकेपछि फिल्डमा सुगौली भन्ने ठाउँमा इन्डियाको अहिले चाहिँ रक्सौलभन्दा केही तल 30-35 किलोमिटरको एरियामा पर्छ त्यो ठाउँ, म पनि पुगेर आएँ। त्यहाँ सम्झौता भएको कुरा चाहिँ अनुमोदन भएको छैन टाइममा, त्यस कारण त्यो स्वतः अवैध भयो भन्ने प्रश्न पनि कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुनले उठाउन मिल्ने अवस्था त्यहाँनिर छ भने अर्को कुरा 1950 को सन्धिले खारिज गरिसकेको हुनाले ब्रिटिसको मध्यस्थता लिनको लागि चाहिँ दुईटै पक्ष सहमत हुनुपर्छ, मध्यस्थता नियुक्ति गर्नको पनि प्रक्रिया छ अन्तर्राष्ट्रिय कानुनमा, त्यसको लागि भारत सहमत हुनुपर्छ। भारत त सहमत हुने कुरै भएन, किनभने उसले चाहिँ प्रबुद्ध वर्गले बुझाएको रिपोर्ट त अहिलेसम्म बुझ्न मानेको छैन, जुन रिपोर्ट चाहिँ हाम्रो पक्षमा छ होइन, भनेपछि उसले त त्यो सङ्कट लम्ब्याउन टाल्न खोज्ने अनि त्यसपछि गएर धेरै लामो समय हामीले भोग गरेको हुनाले हाम्रै हो भन्ने तर्क ल्याउन खोजिरहेछ, उसको इन्टेन्सन त्यो छ। तर हामीले अब्जेक्सन गरेको हुनाले बेला बेलामा प्रमाणले हाम्रो देखाएको हुनाले भारतको भनाइ पुष्टि हुने अवस्था छैन, भारतको दाबी पनि अन्तर्राष्ट्रिय कानुनअनुसार पुग्ने अवस्था छैन। तर अब हाम्रो कतिपय प्रमाणहरू ब्रिटिसकालीन प्रमाणहरू हामीसँग भन्दा पनि ब्रिटेनमा भएको हुनाले त्यो सहयोग लिँदाखेरि चाहिँ के छ त भन्दाखेरि भोलि त्यो मञ्चमा त्यो मिटिङमा त्यहाँ बस्दाखेरि त यो क्वेसन त उठ्छ, हामीले सुगौली समिति पनि तपाईँको खारेज भइसकेको अवस्था छ, यो कुरालाई किन मान्नुहुन्छ? त्यसपछि गएर 1950 को सन्धिले पनि खारेज गरिसकेको छ, अनुमोदन नभएको सन्धि हो भनेर। अब अहिले हामीले चाहिँ महाकाली जस्तै योभन्दा अगाडि के मिस्टेक भएको थियो भने महाकाली साझा हो, पानी आधा आधा हो भन्ने जुन नारा लागेको थियो, अनि महाकाली सन्धिमा पनि अधिकांश भूभाग चाहिँ महाकाली चाहिँ समय सीमा क्षेत्र भनेको थियो, यो चाहिँ सरासर सुगौली सन्धि विरुद्ध थियो। किन थियो भने सुगौली सन्धिले महाकाली त पुरै हाम्रो बनाएको छ, महाकालीभन्दा पारीको भूभागमा नेपालका राजा र राजाका उत्तराधिकारीले अधिकार छोडेको भनेको छ, महाकालीमा छोडेको भनेको छैन। त्यस कारण चाहिँ त्यो शब्द प्रयोग नगरिकन तेस्रो पक्षको चाहिँ सहयोग लिन सक्ने भन्ने कुरा जुन छ यो भित्र चाहिँ जसरी भारतले अहिलेसम्म चलाकी गरेर धेरै सन्धि सम्झौतामा हामीलाई चुकाउँदै आएको छ, त्यहाँनिर भारतलाई चाहिँ हामी पानी आधा आधाको कुरा नगरिकन अनि त्यसपछि महाकालीको मुहानको कुरा नगरिकन सिधै अर्को विषयवस्तुमा प्रवेश गर्न खोज्नु भनेको चाहिँ भोलि चाहिँ ग्रेटर नेपालको नारालाई सुरक्षित गर्न खोजेको हो जस्तो मलाई लाग्छ। नत्र भने यो महाकालीको पानी चाहिँ आधा आधा हो, त्यतिमा मात्रै सीमित रहौँ भन्ने कुरा आउन सक्थ्यो प्रधानमन्त्रीबाट, त्यो कहिले पनि आएको छैन। ग्रेटर नेपालको नक्सा प्रधानमन्त्री चाहिँ मेयर हुँदाखेरि आफ्नोमा राख्दाखेरि नै यो कुरामा सजग भएर बोलेको देखिन्छ। यदि महाकाली नदीको आधा हो भन्ने र प्रधानमन्त्रीले बोल्ने बित्तिकै ग्रेटर नेपालको नारा चाहिँ भोलि हामीले उठाउन नपाउने अवस्थामा पुग्न सक्छौँ भन्ने सोचेर त्यो चाहिँ के छ त भन्दाखेरि समाधान चाहिँ लिपुलेख लिम्पियाधुराको चाहिँ विवादलाई समाधान गरौँ भन्ने कुरा उठाइया छ। तर समाधान गर्ने कुरामा चाहिँ शब्दमा नचुकौँ, ग्रेटर नेपालबाट हामी तल नझर्ने गऱ्यौँ, भोलिको परिस्थिति जे पनि बन्न सक्छ, भारतमाथि आक्रमण भयो, भारत छिन्नभिन्न भयो भने ल लैजाऊ आफ्नो भूभाग भन्ने अथवा त्यहाँका जनताले जन्म सङ्ग्रह गरेर नेपालमा बसौँ भन्ने अवस्था बन्यो, त्यो अप्सन त बाँकी राख्नु पऱ्यो नि भनेर त्यो शब्दमा नचुकेको जस्तो मैले चाहिँ महसुस गरेको छु।
जस्तो यो उहाँले बालेन शाहले जसरी बोल्नुभयो चितवनमा गएर, त्यो कुरा चाहिँ रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण पछि भयो कि दबाब होइन भनेर सकिन्छ त्यो विश्वास गर्न?
हजुर, एकदम राम्रो कुरा सोध्नुभयो, किनभने योभन्दा अगाडि यो प्रश्न उठेको पनि थियो। ठ्याक्कै भारत जानुभन्दा अगाडि चाहिँ संसदमा त्यो कुराहरू बोल्नु, नेपालले पनि मिचेको छ भन्ने कुराहरू बोल्नु र त्यसपछि गएर चाहिँ हामीले चाहिँ मध्यस्थताले मध्यस्थ मागेको होइन, हामीले सबुत प्रमाणहरू ल्याउने क्रममा त्यहाँ सहज हुन्छ भनेर सहयोग मात्रै लिन खोजेको भन्ने कुराको आधारमा चाहिँ त्यो बोली चेन्ज भएको हो कि भन्ने आशंकाहरू, त्यो प्रभावहरू परेको हो कि, किनभने यो बिचमा भारतीय मिडियाहरूले अलिकति प्रधानमन्त्री बालेनलाई शाहलाई चाहिँ गिराएर पनि बोलेको छन्, कतिपयले समर्थन पनि गरेको छन् होइन, बालेनले समाधान गर्न खोजेको छन्। अहिले पावरफुल सरकार छ, यति बेला सजिलो पनि हुन्छ कुनै पनि सन्धि सम्झौताहरू अनुमोदन गर्न, यो बेला समाधान गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। तर मलाई के लाग्छ भने उनले चाहिँ पहिला पनि मध्यस्थताको शब्द प्रयोग भएको थिएन, सहयोग लिने कुराहरू हो थियो। सहयोग भन्ने कुरा चाहिँ प्रमाणहरू झिकाएर पनि लिन सकिन्छ। अब यो कुरा चाहिँ मैले डराएर बोले जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने अहिलेको सरकारलाई वास्तवमा चाहिँ शक्ति सन्तुलनको हिसाबले जुन महाशक्ति राष्ट्रहरू हुन् ती महाशक्ति राष्ट्रहरूले पनि अहिलेको सरकारलाई भित्री रूपमा समर्थन गरेको देखिरहेको छ। चाहे त्यो चीन होस्, चीन किन चाहिँ चिडिएको छैन भने अहिलेसम्मको गतिविधि हेर्दाखेरि परराष्ट्र मन्त्रीको भ्रमण गर्ने क्रममा जुन कुराहरू आयो, टाढाको नातेदारभन्दा नजिकको छिमेकी स्ट्रङ हुन्छ भन्ने जुन कुरा आयो, त्यो कुरालाई चाहिँ अहिलेको परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालय हाम्रो चाहिँ ऊ छ, त्यसले त्यो कुरालाई चाहिँ राम्रोसँग आश्वस्त गराउन सकेको मैले महसुस गरेँ। र अहिले चीनको भूमिका धेरै महत्त्वपूर्ण भयो। भारतलाई घेराबन्दीमा पारिसकेको अवस्थामा, तीनवटा बन्दरगाह उसले आफ्नो कब्जामा लिइसकेको अवस्थामा भोलि नाकाबन्दी गर्यो भने भारत एकदमै चाहिँ आर्थिक रूपमा चाहिँ अब एक त भारतको सामानहरू युरोपियन युनियनले आँप लगायतका धेरै प्रतिबन्ध लगाइरहेछ, धेरै देशहरूले धेरै चिजमा प्रतिबन्ध लगाए। अमेरिकाले चाहिँ त्यो चाहिँ ट्यारिफ बढाइदिएपछि उसको उद्योग धन्दाहरू त्यहाँ चाहिँ सुकिसक्यो। अब नेपालमा खोल्नुपर्छ भनेर नेपालको तराई क्षेत्रमा सर्वे गरिरहेको अवस्था मैले इन्फर्मेसन पाइसकेँ। किनभने नेपालमा खोल्यो भने यहाँ त ट्यारिफ बढाएको छैन, यहाँबाट सस्तोमा जान सक्छ भनेर अहिले नेपालका केही जिल्लाहरूमा, खास गरी अहिले चाहिँ विनोद चौधरी जुन सांसद हुनुहुन्थ्यो जिल्ला नवलपरासी लगायतका जिल्लाहरू, पश्चिम नवलपरासीका क्षेत्रहरूमा चाहिँ भारतीय व्यापारीहरू आएर चाहिँ उद्योग धन्दा खोल्नुपर्छ भनेर एक्सर्साइज गरिरहेको, त्यो प्रक्रिया अगाडि बढाइरहेको भन्ने पनि सुन्नमा आएको छ। र त्यहाँ गएर बुझ्दाखेरि पनि त्यो देखियो। केही समय अगाडि म सुस्ताको अवस्था के छ भनेर जान्ने क्रममा जाँदाखेरि त्यहाँ बुझ्दा अहिले उद्योग धन्दाहरूको धेरै खुलिसकेको र अरू खुल्ने क्रममा पनि रहेको भन्ने कुरा चाहिँ त्यही स्थानीयहरूलाई बुझ्दाखेरि पनि जग्गाहरू खोजिरहेको भन्ने कुरा देखेको हुनाले अब यो अहिलेको स्थितिमा के छ भन्दाखेरि डराएरै गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो तपाईँले भारत छिन्न भिन्न हुन सक्छ, चीन पनि त्यसरी लागिरहेको छ, अमेरिका पनि त्यसरी लागिरहेको छ भन्दै गर्दाखेरि यदि त्यो अवस्था आयो भनेपछि हाम्रो यो साउथ एसियाको शान्ति हैन, विकास, यी प्रभावहरू हुन्छ नि, आफ्टर इफेक्ट, यो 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 के हुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब वास्तवमा भारतले सबै छिमेकीलाई राम्रो व्यवहार गरेर एउटा चाहिँ लिडरसिप लिइदिएको भए सार्कको जुन गठन उद्देश्य भएको थियो, सार्कलाई जुन तरिकाले चाहिँ एक्टिभ गर्ने भन्ने कुरा भएको थियो, त्यसमा इमान्दारपूर्वक अगाडि आइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर भारतको अहिलेसम्मको व्यवहार हेर्दाखेरि जस्तो अङ्ग्रेजको थियो, अङ्ग्रेजको पालाका कर्मचारी तन्त्रको जुन प्रभाव थियो, अहिले त्यही प्रभाव चाहिँ भारतमा परेको देखिन्छ। त्यस कारण भारतकै एकजना राम्रै मान्छे जो राजनीतिक क्षेत्रमा पनि राम्रो दखल राख्छन्, जो नेपालको बारेमा राम्रोसँग बुझेका छन्, उनले चाहिँ हामीसँग हुने क्रममा, किनभने अन्तर्राष्ट्रिय यो सम्बन्ध र आन्तरिक मामलाको विषयमा हामीले पनि खोज अनुसन्धान गर्ने क्रममा बेला बेलामा इन्ट्रेक्सन गर्छौँ साउथ एसिया, साउथ इस्ट एसियाका होइन, हाम्रो यही विषयसँग सम्बन्धित विज्ञहरूसँग छलफल गर्ने क्रममा उहाँले के भन्नुभएको छ भने, देखिए शर्माजी, भारत से गोरा अंग्रेज तो चले गए, लेकिन काला अंग्रेज अभी तक भारत में है भने उसले। अनि यो के भनेको होला उसले भनेर चाहिँ अलिक बुझ्दै बुझ्दै जाँदाखेरि भारतबाट चाहिँ गोरा अङ्ग्रेजहरू चाहिँ गए, तर काला अङ्ग्रेजहरू अहिले पनि कालो मन भएका भन्न खोजेको उनले, वर्णलाई भन्न खोजेको होइन। भारतबाट गोराहरू चाहिँ अङ्ग्रेजहरू, वास्तविक अङ्ग्रेजहरू त गए, तर उनीहरूले सिकाएको संस्कार, बोली, व्यवहार, थिचोमिचो गर्ने जुन कुराहरू छ, आफ्नोभन्दा सानो राष्ट्रलाई शोषण गर्ने, कब्जा गर्ने नियत, उपनिवेश बनाउने नियत, जुन बदनियत भन्छु म चाहिँ, त्यो बदनियत भएका मान्छेहरू शासक पनि भइदिए, त्यहाँका यो चाहिँ यो नोकरशाहीभित्र पनि होइन, ब्युरोक्रेसीभित्र पनि त्यो खालको सोच राख्ने मान्छेहरूको बाहुल्यता भयो। त्यसकारण चाहिँ काङ्ग्रेस आएको योजनामा जुन तराई फुटाउँदै नेपाल कब्जा गर्ने, अखण्ड भारतभित्र चाहिँ होइन, ग्रेटर भारतभित्र त्यो पार्ने जुन योजना थियो, त्यो योजनाका साथ धेरै प्रयत्नहरू भए। नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने होइन, अरू अरू देशहरूलाई गाभे जस्तै विद्रोह गराएर होइन, जस्तै हैदराबाददेखि लिएर जुनागढ जस्ता स्वतन्त्र राज्यहरू, काश्मीर जस्तालाई होइन, सिक्किम जस्तालाई जसरी खाइयो, त्यसै गरी खाने बदनियत चाहिँ नेपालप्रति राखिदिने। अनि पाकिस्तानलाई पनि फुटाउनमा मद्दत गर्यो, बङ्गलादेश टुक्र्याउँदाखेरि 80,000 भारतीय आर्मीहरू परिचालित भयो। त्यसपछि गएर अहिले पनि बलुचिस्तानलाई चाहिँ भारतले अवैध तरिकाले सपोर्ट गर्ने होइन, पाकिस्तानलाई कमजोर गर्नको लागि त्यहाँका बलुच विद्रोहीहरूलाई चाहिँ लगानी गरिदिने, अनि त्यहाँ चाहिँ माहौल चाहिँ भारतको पक्षमा बनाउन खोज्ने। श्रीलङ्कामा पनि तमिलहरूलाई उचालेर धन्नै धन्नै चाहिँ त्यहाँको विद्रोह दबाउने नाममा कब्जै गर्न खोजिरहेको थियो। त्यसपछि बङ्गलादेशलाई बेला बेलामा सताइरहेको अवस्था, यो धेरै कुराहरू चाहिँ के छ भने अब भुटानमै पनि राजाको पूर्ण अधिकार चाहिँ समाप्त गरेर डेमोक्रेसी ल्याउने नाममा नाकाबन्दी गरिदिएको थियो। त्यति बेला भुटानी जनतालाई पनि दुःख दिएको अवस्था, अहिले सपोर्ट गरे जस्तो गरिए पनि त्यहाँनिर के छ त भन्दाखेरि वास्तविकता अर्कै थियो हैन। त्यहाँ नेपाली भाषीहरूलाई उचालेर अलपत्र पारिदिएको, त्यसपछि उनको नारा चाहिँ पुरा हुन नदिएर नेपालीहरूलाई कमजोर गर्नुपर्छ भनेर फेरि शरणार्थी बनाइदिएको अवस्था। यो सबै कुराहरू चाहिँ साउथ एसियामा चाहिँ र साउथ इस्ट एसियामा जुन भारतले खेलेको अहिलेसम्मको भूमिका छ आन्तरिक मामलामा हस्तक्षेप गर्ने, यो चाहिँ अखण्ड भारतको नाराभित्र पार्नको लागि उसले अरू देशलाई कमजोर गराउने र आफू चाहिँ पावरमा आउने जुन नियति लिएर एक्टिभिटी गर्यो, त्यो एक्टिभिटीको कारणले उनको छिमेकीको काहीँ पनि समर्थन राम्रो छैन। जुनसुकै बेला चाइनाले पनि एट्याक गर्न सक्ने अवस्था, अरुणाचललाई त लिन्छु भनेकै छ, आफ्नो नक्सामा गाभेकै छ, लडाइँ त एक दिन हुन्छ हुन्छ। त्यो लडाइँ भएको बेलामा उता काश्मीरको लडाइँ त पाकिस्तान त चुप लाएर बस्दैन। अनि भारत र माथि पाकिस्तानको पनि आक्रमण, चाइनाको पनि आक्रमण, चाइना एक्लैसँग त 1962मा 24 घन्टा पनि टिक्न नसकेको भारत, त्यसपछि गएर अहिले जति ठुलै ठुला गफ दिए पनि त्यो खालको चाहिँ तयारी, त्यो खालको संयन्त्रको विकास अहिले पनि इन्डियाले गर्न सकेको छैन, हामीले देखिरहेका छौँ। र अब झन् भएन भनेर बङ्गलादेश, नेपाल लगायतका देशहरू, श्रीलङ्का पनि ऊप्रति अहिले सशङ्कित भएको अवस्था भएको हुनाले यही मौकामा अब खालिस्तानीहरूले नारा उठाइरहेछ होइन। मोदीको चाहिँ तपाईँको यो पुतला बनाएर जलाएको जलाइछन्, हानेको हानेछन्। क्यानाडामा त उनीहरूको बस्ती नै एकदमै सशक्त रूपले बसेको अवस्था छ, क्यानाडाको सरकारले उनीहरूलाई संरक्षण दिइरहेको अवस्था छ। भोलि यो सबै कुराहरू चाहिँ सशक्त रूपले अगाडि आयो भारत कमजोर भएको बेलामा भने जे पनि हुनसक्छ। र यो चाहिँ छिमेकीको चाहिँ सिम्पेथी पाउन पनि भारतले गाह्रो मैले देखिरहेको छु,
सहानुभूति पनि पाउँदैन।
सहानुभूति पनि पाउने अवस्था देखिया छैन अहिलेसम्मको उसको आफ्नै गतिविधिले।
यो सम्बन्ध सुधार्नको लागि जस्तो यो मैले बुझ्न खोजेको, भारत यदि टुक्रिहाल्यो भने हाम्रो साउथ एसियामा भएका यी साना मुलुकहरू छन्, हाम्रो नेपाल देश लगायत होइन, यो देशहरू साँच्चै अझै सुरक्षित हुन्छन् जस्तो हुन्छ कि अझै यहाँ पनि त्यही तरिकाको एउटा?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। त एउटा जुन अस्थिरता थियो भारतको कारणले, जुन अस्थिरता भइरहेको थियो सबै देशमा होइन, उतातिर चाहिँ तमिल उक्साएर चाहिँ उ गर्ने, बङ्गलादेशमा बङ्गलादेशका विभिन्न फाटोहरू ल्याइदिने, राजनीतिक परिवर्तनका नाममा, त्यसपछि गएर चाहिँ धार्मिक द्वन्द्वका नाममा होइन, अनि त्यसपछि गएर 18वटा आर्मीहरू चाहिँ बङ्गलादेशको सेनाले नमारेको भए इन्डियाको त्यो सम्झौता, सीमा सम्झौता हुने थिएन, केही भूमि सट्टापट्टा गरेर गरेको छ, त्यसपछि गएर मिलाएको छ। अब त्यदेखि लिएर भुटानले पनि बिर्सेको छैन, राजाको अधिकार कटौती गर्दा त्यति बेला आन्दोलन जुन गराइयो, नाकाबन्दी गरियो, नेपालले पनि पटक पटक नाकाबन्दी भएको छ। यो चारैतिर जुन फन्डिङ हुन्छ, जति पनि सशस्त्र समूहहरू बन्छन् यो सार्क मुलुकभित्रका, त्यहाँभित्र केही न केही भारतको हात देखिरहेका, पाकिस्तानमा बेला बेलामा चाहिँ बम ब्लास्ट गराइदिने, किन अजित डोभाल भन्ने जुन अहिले चाहिँ सुरक्षा प्रमुख छन् भारतको होइन, त्यो अजित डोभाल पनि जोगीको भेषमा बसेर पाकिस्तानमा कतिवटा बम पड्काएको भन्ने कुरा त आइरहेछ, त्यो तथ्यहरू आइरहेछ। अनि नागाहरूलाई दबाउनको लागि उनले कति मान्छे मारे मार्न लगाए, त्यो पनि भेष बदलेर त्यो पनि आइरहेछ नागाल्यान्डको। यो सबै कुराहरू हेर्दाखेरि के छ भने आन्तरिक रूपमा पनि कमजोर भएको भारतले अरूलाई कमजोर बनाउन जुन प्रयास गर्यो, जसले गर्दा क्षेत्रीय अशान्ति चाहिँ सिर्जना गर्नमा सबैभन्दा ठुलो हात चाहिँ भारतको देखिन्छ अनुसन्धान गर्दै जाँदाखेरि। त्यो कुरा अन्त्य भयो भने शान्ति कायम हुने अवस्था रहन्छ एउटा कुरा, र समृद्धि पनि त्यसले कायम गर्छ। किनभने नेपाल जस्तो देशलाई जहिले पनि आफ्नो छातामुनि राख्नको लागि नेपालका उद्योग धन्दा कल कारखाना निजीकरणका नाममा यहाँको चाहिँ छाला जुत्ता कारखानाको मेसिन लगेर चाहिँ अहिले कानपुरमा चलाइरहेको छ इन्डियाले। यहाँका सबै निजीकरण गर्न लगाउने, नेपालका उद्योग धन्दाहरूलाई डुबाउने भएन भनेर अहिले चाहिँ अब यो चिया बगान आफ्नो चाहिँ असम टीलाई मार्केट दिनको लागि हाम्रो इलाम चियालाई चाहिँ अहिले नाकाबन्दी गरेर चाहिँ रोकेको अवस्था इलिगल्ली। त्यस्तो बेला बेलामा चाहिँ हाम्रा सामानहरूलाई रोकिदिने, अलैँचीलाई रोकिदिने। यो के छ त भन्दाखेरि नेपालमा चाहिँ जस्तै कालीगण्डकीको चाहिँ अहिले करिडोर गयो, कालीगण्डकी परियोजना जुन सुरु भएको थियो, सिँचाइ परियोजना, विद्युत जलविद्युत, त्यसलाई चाहिँ सहयोग गर्न रसिया आइरहेको थियो, रसियालाई चाहिँ भड्काएर उसले क्यान्सल गराएको र नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिन नखोजेको रसियालाई प्रयोग गरेर, र नेपालको चाहिँ छोटो बाटोहरू जस्तै अब दक्षिणकालीको बाटो छोटो हुन्थ्यो नि त, त्यो बाटो नबनाएर अलि लामो चाहिँ बाहिरको बाटो चाहिँ खोल भनेर दबाब दियो, जसले गर्दा उसको चाहिँ पेट्रोल बढी खर्च होस्, गाडीका टायरहरू खर्च, गाडीका सामान बिकुन्। अब यति सानो सानो कुरामा जस्तै बबै सिँचाइ आयोजनाको विरोध गर्यो, सिमेन्ट छडिया रोकिदियो होइन, बल्ल बल्ल नेपालले कसरी कसरी जुटाएर त्यसलाई सफल गरायो। नेपालको आन्तरिक विकासमा पनि धेरै बाधक बनेर भारत आइरहेको हुनाले धेरैवटा यस्ता मैले रिसर्च गर्ने क्रममा यो विषयमा मैले थुप्रै कुराहरू चाहिँ कलेक्सन गरेको छु।
जसको कारणले भारत चाहिँ ले जहिले पनि के चाहने भन्दा नेपालमाथि नउठोस् र नेपाललाई मात्रै होइन, उसले छिमेकी धेरै देशहरूलाई यही दृष्टिकोण राखेको हुनाले कम्तीमा भोलि चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ आफ्नो काम गर्न पायो होइन, आफ्नो व्यापार तथा पारवहन सन्धिहरू त्यही तरिकाले गरेर अगाडि बढ्न पायो, अवरोध भएन भने अरू देशहरूमा पनि यो चाहिँ साना देश भए तापनि अमन चयनको स्थिति सिर्जना हुने र त्यसले विकासको फड्को मार्नबाट चाहिँ जुन भारत बाधक थियो त्यो चाहिँ हट्ने भएको हुनाले शान्ति र विकास यो दुइटैको सम्भावना चाहिँ बढी छ। कि भारतका अहिलेका शासक र ब्युरोक्रेसी सुध्रिएर आउनु पर्यो, उपनिवेश बनाउने दृष्टिकोण अखण्ड भारतको नक्सामा अगाडि बढाउने दृष्टिकोण त्याग्नु पर्यो होइन भने चाहिँ नेपालको दीर्घकालीन शान्ति र अमन चयन कायम गर्नको लागि चाहिँ भारत होइन यो फुटेपछि मात्रै सम्भव छ भन्ने कुरा चाहिँ अहिलेसम्मको स्टडीले देखाइरहेको छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you, यहाँलाई पनि धन्यवाद।